जनताको मनमनमा उठेका प्रश्न हुन्, तपाईँले त्यसरी नै जवाब दिनुहुन्छ। मलाई पुराना राजनीतिक दलका नेताहरूको एउटा गजबको बानी चाहिँ के लाग्छ भने तपाईँहरू प्रश्नबाट भाग्नुहुन्न, तपाईँहरू आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न।
बात तो सही है।
आन्दोलनमा चाहिँ केपी ओलीप्रति जति आक्रोश थियो, केपी ओलीलाई यस्तो अनुदार बनाउने हतियार चाहिँ पृथ्वी सुब्बा गुरुङ हो भनेर तपाईँसँग त्यति नै आक्रोश थियो।
त्यो गलत बुझाइ हो। बरु यो ठाउँमा यसरी चाहिँ जानु हुँदैन, धेरै पटक सुझाव दिने मान्छे त मै हो नि त्यहाँभित्र, अरू कसको छ त्यो ताकत?
होइन, तपाईँ र केपी ओली त दुधको साँची बिरालो, दुधको साँची बिरालो।
हेर्नुहोस् न,
टाउको जोगाएको होइन, सुन काण्डका मान्छे जोगाएको होइन, ललिता निवास काण्डको मान्छे जोगाएको होइन, ओम्नी काण्डको मान्छे जोगाएको होइन,
तपाईँ यो काण्डहरूको कुरा गर्नुहुन्छ भने सबै सार होइन,
तपाईँ चाहिँ गिरिबन्धुको मान्छे जोगाएको होइन, यतिको मान्छे जोगाएको होइन, व्हाइट बडीको मान्छे जोगाएको होइन, हामीलाई थाहा छैन।
तपाईँ यी सबै काण्डहरू जब तपाईँले जे नाम लिइरहेको छ नि।
किन छानबिन नगरे?
पुराना राजनीतिक दलका नेताहरूको एउटा गजबको बानी चाहिँ के लाग्छ भने तपाईँहरू प्रश्नबाट भाग्नुहुन्न, तपाईँहरू आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न, बरु सुध्रिनुहुन्न।
यत्रो छाती छ तपाईँको, जस्तै एउटा त ट्रोल नै बनायो नि होइन, मलाई चाहिँ जाने बेला तैँले चाहिँ के अरे शुभ यात्रा भनेको थिइस्। यत्रो दल चलाउनु छ, देश चलाउनु छ, छाती त अलि ठुलो बनाउनु मिल्दैन।
होइन, त्यो चाहिँ यता सुन,
जब जब देश निर्वाचनतर्फ जाँदैछ, शान्तितिर जाँदैछ, तपाईँ सडक तताउने कुरा गर्नुहुन्छ, तपाईँ आन्दोलन गर्ने कुरा गर्नुहुन्छ, यत्रो मान्छेको बलिदानबाट आएको संविधान संशोधन नगरिकन चुनाव हुन दिन्न भन्नुहुन्छ। तपाईँलाई चलाएको चाहिँ कसले छ?
यो दिमागले नै, मेरै आफ्नै नै हो, आफै चल्या हो।
होइन, तपाईँको त्यो रिमोट कन्ट्रोल चाहिँ कहाँ छ भने के?
मेरो यतै छ, यतै छ।
केपी ओलीको सबैभन्दा ठुलो कुरा भनेको उहाँले नेपाली नेसनलिटीलाई माया गर्नुहुन्छ, राष्ट्रियतालाई माया गर्नुहुन्छ।
एकपटकलाई चाहिँ केपी ओलीलाई नै म साथ दिन चाहन्छु। देश बनाउने नेता उहाँ हुनुहुन्छ।
होइन, दिमागमा गु छ कि गु हुने ठाउँमा दिमाग छ? तेरीमा ठास्ने पागल।
हजुर चाहिँ उठ्नु पर्यो होइन, अब हजुरले जे गर्नु नि हाम्रै लागि गर्नु भएको छ, भोट चाहिँ हजुरलाई।
केपी ओली जस्तो नेतृत्व अरू कसैले गर्न चाहिँ सक्दैन।
तपाईँलाई रासोपासँग यति धेरै डर छ, जनता कहाँ गएपछि त घन्टी घन्टी भन्छ,
मलाई घन्टी मन्दिरमा हुन्छ,
जङ्गलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि। भनेको मान्दैनन्,
मैले भनेको मान्दैनन्। जनताले चाहिँ चाहेका थिए कि यो यी साथ यी नयाँहरू मिलुन् भन्ने चाहेका थिए। त्यसले गर्दाखेरि अब जनताको चाहना त्यो छ, साथीहरूले इनिसिएसन गर्दैनन्, होइन, मैले भनेको मान्दैनन्।
तपाईँले भनेको मान्दैनन्।
दल खोलौँ भनेर मैले धेरै साथीहरू जुन नयाँ फेसहरू छ नि उहाँहरूलाई भित्रभित्र मैले फकाइराखेको थिएँ क्या। बालेनलाई, कुलमानलाई, गोपी सरलाई चाहिँ भेटेको थिइनँ, होइन।
तर उनीहरूले एउटा चिज चाहिँ धेरैले अपेक्षा गरेको, मैले कार्यक्रमको सुरुमा पनि भने, तपाईँसँग यो विषयमा अगाडि पनि मेरो संवाद भएको छ होइन, कम्तीमा पनि तपाईँ बालेन गोपी कुलमानजी त पछाडि राजनीतिमा आउनु भयो नि त होइन, तपाईँहरू चाहिँ एकै ठाउँमा उभिएर एउटा दल बनाउनुहुन्छ भन्दा तपाईँले हाम्रो संवाद भइरहेछ, हामी बनाउँछौँ होला भन्नुहुन्थ्यो, तर तपाईँलाई धोका दिए होइन उनीहरूले,
हो, मैले गरिरहेको थिएँ। उहाँहरूले धोका दिए त भन्दिनँ, खोइ के थियो उहाँहरूको मनमा अर्कै कुराहरू थिएछ।
क्षमता पुगेन, तपाईँको ल्याकत र हैसियत पुगेन।
सदैव प्रश्न गर्ने अधिकार जनतालाई भएको कारण पनि त्यही हो। जे छ त्यसलाई एक्सेप्ट गर्न।
प्रश्न गर्न पाइँदैन क्यारे, प्रश्न गरे पछाडि त फेरि जवाब आइहाल्छ क्यारे उताबाट,
कताबाट होला?
तपाईँहरूको टाउकोतिर। एकचोटि भन्नुहोस् त, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा 1 रुपियाँ पैसा खाएको छैन।
के हो? म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, हो, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन। हो,
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ के आएको?
अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन।
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू त।
भनिदिन्छु, भर्खर भर्खर हो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ के।
मलाई त्यो थाहा छैन, म त्यो कागज खानीमा परेन है, म घाँस खानीमा पनि परेन।
त्यो त गजब मान्छु म, तपाईँ यति कन्फिडेन्टली बोलिरहनु भएको छ, यति कन्फिडेन्टली सबै प्रश्नको जवाब दिइरहनु भएको छ।
Because र अर्को पनि म कुरा
तर शेरबहादुर देउवालाई यो प्रकरण सुने पछाडि ज्वरो आछ। किन चाहिँ प्रधान कार्यालयमा तपाईँको केही महानिरीक्षक त पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ।
त्यो अरू विषय व्यक्तिगत क्यारेक्टर होला, कसको काम मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले यसरी देख्नुहुन्न।
केही बुझाउन परेन, केही गर्न परेन,
बुझाउनु परेन, किन जानुपर्ने आवश्यकै भएन।
भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो, पर्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नु हो? तीन कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो।
कुनै कमजोरी भएको छैन, त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हालिदिने। तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ। उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय का साथ जसरी अगाडि पनि आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ, अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने।
हो
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
मेरो खराब बानी छ, मेरो खराब।
यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा, व्यवहारमा त्यो देखियोस्, तर प्रहरी
छैन क्या,
अर्को हो क्या प्रश्न, अर्को प्रश्न, पानी खाने भए खानु,
खानु हो किन खानु?
मेरो इलाका पड्किन्छ।
रवि लामिछानेजीको संलग्नताका सन्दर्भमा पहिलो जाहेरी, दोस्रो जाहेरी, जाहेरी दर्ता गरेको वा नगरेको, अदालतमा विचाराधीन यी विषयमा प्रतिनिधि सभा बाँडिएको थियो, हामी बाँडिएका थियौँ।
तपाईँहरू त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन, भाग कसले खानेमा बाँडिएको। थापालाई कसरी चिन्छन् भने यो अनुहार यो शरीर तपाईँको हो, यो अनुहार यो शरीर तपाईँको हो, यहाँभित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन्।
गजब बेइज्जती है।
तर कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण सुरु भयो तपाईँले भन्दै गर्दा त्यस पछाडिको 30 वर्ष हेर्नुहोस् त, ल म एमाले नै भन्छु है, हामी नै हो भन्नुभएको छ नि, तपाईँको पार्टी लोकतान्त्रिक छ?
हाम्रो पार्टी सबभन्दा लोकतान्त्रिक छ अहिले पनि। तपाईँले सोचेको जस्तो तपाईँले सोच
लोकतन्त्र भन्ने टिको लगाइदिने हो। रवि लामिछाने नभएको भए तपाईँ आजको दिनमा पनि मेगा अस्पतालमा या अन्तकतै सेतो एप्रोन लाएर बिरामी जाँच्ने बाहेक अर्को तपाईँको हैसियत हुन्थ्यो? मुकुल ढकाल भन्ने अर्को कुनै दलमा चाहिँ वडा सदस्य पनि पाउँदैन त्यसले भन्दो रहेछ।
त्यहाँ वडा सदस्य पाउँदैन थियो, चिन्दैन थियो नि त, नचिनिकन कसरी पाउँछ त?
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, को तपाईँ चुनाव गराउने? को तपाईँ चुनाव गराउने?
चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै
चुनावै हुने नि त यार, चुनावै हुने नि त यार।
कुनै हालतले पनि मतलब किन फागुनको 21 गते चुनाव हुन सक्दैन, चुनाव हुन सक्दैन।
चुनाव त हुँदै हुँदैन, चुनाव त हुँदै हुँदैन।
फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन, कुनै हालतले हुनेवाला छैन।
निर्वाचन भयो भने म घाँटी घाँटी घाँटी, म घाँटी घाँटी घाँटी।
ओए माछ सिक्नेहरू यहाँ सुन, सुरुमा त प्रचण्डै सुन यहाँ।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ, हेर सरकार बना नत्र 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
फेरि यहाँ आएर है, साकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ। ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
हो।
ठिक भन्नुभयो।
Relax and take notes while I take tokes of the marijuana smoke. Throw you in the choke, gun smoke, gun smoke. Biggie smoke.